हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि दामी पास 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 दाइ सिधै हो, यहाँ हिँड्नु, अगाडि खेल्यो, यहाँ खेल्यो दाइ हो। त्यो ल हतार धर्म यहीँबाट भ्लग सुरु गर्दै तपाईँहरूलाई युएसको भ्लगहरू आउँछ आउँछ भन्दै थिएँ मैले होइन, फुटबल खेलेको। तर अहिलेसम्म दाइ हान्यो सर दामी बाबा ल। त्यो ल फुटबल खेलेको भ्लगहरू आउँछ आउँछ चाहिँ भन्दै थियो, तर आज नि त आज सुरु गरिदिएको। सङ्गतिबाट भर्खर आएको हामी चाहिँ। ल सब हाम्रो युथहरू हो। आयो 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 आयो, बल आयो बल आयो। ए हान्दैन हान्दैन। त्यसलाई हाम्रो विष्णु दाइ यता ल ल एकछिन खेल्छु, त्यहाँबाट भिडियो गर्छु। बबल खेलिरहेको छौँ हामी। ल हाम्रो युथहरू मात्र, बाहिर कोही पनि आउँदैन, सिक्ने मात्र हो नि त हामी। त्यसो ल सुमन दाई, हाम्रो एम्बापे दाई ल दामी ब्याक ब्याक दाई सिधै बिस्तारी हो, यहीँ खेल्यो, यहीँ खेल्दै खोइ विमल दाई, सरी दाई यार अलिकति भएन। सुमन दाई ल गोल फेरि सिधै हान्यो। दामी दामी। त्यो ल म चाहिँ अहिले भिडियो गर्न यता ब्याक आएको छु होइन। विमल दाई ल यही न यो पास छुक्क ए त्यो ल अब खेल्छौँ हामी एकछिन ल टक्क लगाएर ल सबजना ल विनोद दाई ल विष्णु दाई सबजना छौँ ल। अब चाहिँ एकछिन खेल्छौँ अनि त्यहाँबाट भिडियो गर्छु म ल।
दाइ बोल्नु।
मेरो मुख पिरो भएर क्या।
पिरो के खायो? पिरो खै के छ यो पिरो? ए त्यो पनि रहेछ, मैले देखेन।
मकै खाएर पिरो, मकै खाएर पिरो भयो।
अचार ल्याइदियो मकै हाल्ने अचार कुन छ मसँग? अचार।
अचार।
ल हामी चाहिँ फुटसल खेलेर सुमन दाईकोमा खाजा खान आयौँ।
कसो अचार?
हुन त हामी मोबाइल किन्न कता कता पनि गएर आइसक्यौँ कि, तर सुमन दाईकोमा अब फेरि यहाँ खाजा खाँदैछौँ होइन।
मकैको दुध मात्रै।
ल यो पनि हामीले खाएर भ्याइसक्यौँ।
सुमन दाईको हेल्दी खाजा।
आज फेरि हामीले अर्को एउटा देखाइदियो के हो यार, अर्को पकाउन लागेको थियो नि त्यो।
के ए खसी?
अँ।
ए त्यहाँनिर?
यहाँ भने अघि देखाएको थियो।
ए यहाँ?
टाउको।
यहाँ?
टाउको।
मैले अघि तपाईँले भन्नुभएको ठाउँमा के भयो भने।
खसीको टाउको ल्याएर राखेको छ।
के हो यो?
यो चाहिँ खसीको।
ए नाकमाथि।
यो।
ए नाक तल रहेछ।
अनि यो चाहिँ फेरि उ हो के ए लोकल खसीको ल्याएको।
दाँतै रहेछ यार।
अनि यो त उसिन्नुपर्छ भने मात्रै हुने रहेछ है।
यो उसको।
अस्ति फेरि उसको पनि खायो हामीले।
बोल्नु न।
बोका।
बेला अब यो हाम्रो दही चुरा, दाइको हेल्दी खाना यो खाएर अनि हामी टक्क हामी घर जान्छौँ।
बोका।
घर जान्छौँ।
अनि यो टाउको खाएर आउनु कस्तो छ?
टाउको अनुहार 12 बज्छ अब।
कसले भन्यो? हामी
यसलाई यो त सफा दाँत माझ्नुपर्छ, सफा गर्नुपर्छ, उसिन्नुपर्छ, मसला पिन्नुपर्छ, पकाउनु सिटी लाउनुपर्छ।
गोरुको उसमा दाँत माझिदिन्छ नि।
दाँत मात्र त यसो माझ्नुपर्छ नि।
दाँत त काटेर फाल्ने होला।
यो त होइन त्यस्तो।
कहाँ दाँत ल्याएछ?
दाँत छ त्यहाँनिर।
दाँत छ।
दाँत आइस बन्नु बसिरहेको छ।
होइन हो।
दाँत त्यो ढिक्कै काटेर ल्याएको क्या त्यो।
दाँत त हो नि त्यो।
दाँतलाई त्यो उसले ब्रसले सफा गर्नुपर्छ माथि।
हामीले त्यो एउटा घाँटी छ नि।
कसले खान्छ त्यो?
दाँत ल कसले खायो भने कस्तो बल हुन्छ दाँत झन्।
दाँत खान्छ?
मैले यत्रो, मैले लामो दाँत।
दाँत खान्छ?
यत्रो लामो दाँत चाहिँ होइन, दाँतको साइडमा मासु हुन्छ कि टन्नै।
ए, यो दाँत त हुँदै हुँदैन, कसले पनि खान सक्दैन।
के गिजा?
दाँत टोक्यो भने त हाम्रै दाँत।
यस्तो गिजा होला क्या। खानु मन।
हुन्छ हुन्छ।
अब टक्क लगाएर दही चुरा, दही चुरा खाने दिन गइसक्यो होइन?
अस्ति नै गइसक्यो।
एक महिना अगाडि।
यो असार 15मा हो।
ल खाजा खानु के अरे अब?
दाइको हेल्दी खाना।
अहिले असार 15 हो त्यो।
दाइको हेल्दी खाना ल।
ल खानु त कस्तो छ भन्नु त, हेल्दी छ भन्नु न। त यसरी के रोक्नु है, रोको गाइज।
हेल्दी छ। आज 2:30 बजी खाइदिन्छु ल, तर अहिले अलिकति गाह्रै हुन्छ। मैले बानी अहिले त त्यो बानी हुँदै गएपछि होइन, पहिला धेरै खाने बानी कम कम गरेपछि जति खाने त्यो भने धेरै हाल्ने बित्तिकै पेटले नै भयो भन्दा रहेछ कि।
2.5 बजे सक्छ होला।
विनोद दाईकोमा विमल दाईकोमा जानुपर्छ यति खानै। यहाँ पनि त्यस्तै हो, सुमन दाई पनि।
कति किलो?
कि मैले त्यो यसमा
अस्ति भर्खर जोएको।
त्यो मुख नखोल न।
100?
कहाँ 100?
अनि?
100 पुग्यो भने त खानै छोडिदिन्छु म त।
80 किलो।
80 किलो ल।
80 बढी छ होला एकचोटि मान्छे।
यो 74 छ।
80 किलो, 80 किलो।
80 भनेर 50 छ भने यो।
म 80 किलो, म 80 किलो।
म 74, 75 पुगिसकेँ।
म त घटिरहेको छु अहिले त।
गोली।
70।
म पनि घटिरहेको छु।
70? 70 होइन हो।
हो। जमाउँछ तपाईँको
म त 79 आयो। 80 हो म त।
72 थिएँ।
तपाईँ 90 क्रस।
अनि घटिरहेको छु क्या।
सुमन दाइ।
2 किलो घट्यो। 75 थिएँ खासमा चाहिँ।
हुन्छ।
3 किलो, 2 किलो।
87, 87 तपाईँ। 88, 88।
87 हो।
87 हो।
मभन्दा त 3 किलो त बढी नि होइन तपाईँ?
म?
दाइ,
तपाईँ त 75?
74। म त 79, 80 हुन्छ यतिखेर।
बिसा कति छ?
35 किलो।
35।
हाम्रो बाबु छ होला कति?
35 त होइन होला है।
45।
35 त अलि बढी छ त हौ।
35 छ।
त्यस्तो खाइलाग्दो छैन त।
को?
बिन्सा।
तपाईँको त्यो कान्छी पनि है, 36 किलो छ जम्मा।
कान्छी 36 किलो।
को?
सुशीला।
सुशीला।
हो?
36 किलो हो क्या त्यो।
दिदी होला बरु। हाइट पनि छैन, मान्छे पनि जिउ छ नि त, पातलो छ नि त।
यो मात्र सबभन्दा पावरवाला 74 किलो छ यो हाम्रो मध्ये मान्छेमा।
सुन्दा दिदी, सुषमा दिदी पनि 60 किलो जस्तो होला त, 55-60।
50 किलो छ, 50-52।
सुन्दा दिदी पनि पातली भइसक्यो, पहिला मोटी थियो अनि अहिले त
सुषमा त 50 किलो होला कि?
त्यस्तै हो।
सबभन्दा जेठी पनि मै हुँ घरको, बढी पनि मै हुँ।
त्यो चर्चमा पनि सबभन्दा त्यो युथहरूमा त मै हो क्या ठुलो, के हो यार?
एज।
यसमा।
हो।
है, अहिले यो फुटबल खेल्ने ठाउँमा पनि मै ठुलो हो क्या सबैभन्दा। म त अब के हो, बुढो नै भइसक्यो यार।
अब त एक महिनाको फिक्सै गरिसक्यो।
पैसा दिइसक्यो 12,000।
एक महिनाको पैसा 12,000 दिइसक्यो।
अब त आउने आउँछ, नआउने आउने।
मतलबै छैन अब। हामी एक्लै भए पनि गएर ड्याङ ड्याङ गोल हाने, तिमी र म गएर पनि हान्नुपर्छ। यो मैयालाई पनि एकचोटि लगेर खेलाउनु पर्छ, ढिङ दौडाउनु पर्छ।
भ्यागुता उब्जे जस्तो हुन्छ होला।
एक सट हान्दा
एकचोटि चर्चबाट राख्नुपर्छ वुमेन फुटबल टिम भनेर।
हँ?
वुमनको फुटबल, केटीहरूको फुटबल राख्नुपर्छ कि चर्चबाट।
केटीहरू हुनु पऱ्यो नि।
सब खेल्छ।
हँ?
सब खेल्नुहुन्छ।
को खेल्छ खोइ?
को खेल्दैन?
चर्चबाट को खेल्छ है भन त ल, को चाहिँ खेल्छु भन्छ?
सब बुढी मान्छे जस्तो छ नि।
खै मलाई को
ताल गर्नु, ताल गर्नु प्रश्नमा खेल्नुहुन्छ हो होला, साँच्ची हो भने।
खेल्न त खेल्छ।
हो भने प्रशंसा आन्टी, सुन्दा दिदी, सुषमा दिदी।
अनि सुन्दा तेरो मम्मी पनि खेल्नु।
हाम्रो मम्मी खेल्नुहुन्छ।
अनि
हँ?
हो भने।
एकचोटि ल्याएर एक घन्टा खेलाइदिने के हो? फेरि अलिकति फुटबलको नियम पनि थाहा हुनु पऱ्यो नि।
केटीहरूलाई केटीहरूलाई नो नेम हो जेमा पनि।
रमाइलोको लागि खेल्न।
हो, हो।
गोल मात्र हान्नु पऱ्यो, आफ्नै टिमसँग खोजे पनि गोल।
केटीहरूलाई थाहा भयो भने गोल हान्नु पऱ्यो, सकियो।
तेरो मम्मीलाई एकचोटि कुरा गर भन्न सबैलाई, मान्छेको त्यो भने। अनि एकचोटि स्विमिङ पनि लानु पऱ्यो।
स्विमिङ त नजाने।
मासु किन्न आएको अब चाहिँ।
यो पुरा यो बन्द हल्ली छ यार।
पानी परिरहेछ।
हाल्यो यो? हाल्यो त? मासु त छैन यसमा।
पानी परिरहेछ हामी। सुमन दाइले घर जानु दिएन, अब यहीँनिर ढेँडो भात खानु लाग्छ। ओ,
हजुर।
हामी दाइकोतिरै।
घुमघाम। त्यो चाहिँ हुँदैन है, यो चाहिँ 100 हुँदैन, यो चाहिँ हुँदैन। यो बोसोवाला मासुहरू, यो यस्तो अलिकति 56-56को मासु हुँदैन।
त्यो टक्क।
के छ, पार्टी छ?
ए, पार्टी।
खाना खानु बस्नु। ए, घुमेर आयो नि, बल खेल्नु।
त्यही अब दाइले घर जानु दिएन, अब दाइ घरमै खाने।
रमाइलो गर्ने मनोज पनि छ। दाइ घरमा आएर यहाँनिर ल भयो, खसी हो यो, डेन्जर छ यार यो त। त्यही हो अब पानी परिरहेको छ, दाइ र म मात्र आएको, सबजना उता सुरेश दाईहरू अनि मनोजहरू उतै छ रुममै। ल।
अँ भाइ।
के हो, के हो ल?
कोरा काट्दैछौँ कि फोनमा? कोरा मासु खाने हो नि।
साह्रोवाला हो यो?
मैले यो खरिद रोमाइन।
होइन? यो हाम्रो
मासु नै अलिक पुग्ने जस्तो छ यार मेरो।
ल, ल, अब टक्क लगाएर मासु लिएर अनि घरमा गएर केटाहरू सब कुरा गरेर छ, पकाएर ढेर हान्नुपर्छ आज होइन। अब मासुहरू टक्क लिन्छन् सबजना। हाम्रो यहाँ हाँसिरहेको छ, किन हाँस्या? हँ? युट्युबमा आउँछ भिडियो। हँ?
भिडियो बनाऊ यो।
ठिक छ, ल, अब मासुहरू लिएर अब रुमतिर जान्छौँ। ल, मासु आयो ठ्याक्कै। ल, ल। दाजु फेरि यहीँ काट्नुहुन्छ मासु।
मसँग त बस्नु पनि डर लाग्छ, के के भन्छ कि टोइलेट गयो होला सुरेश दाइ। ल, पाँचवटा, पाँचचोटि पायो होला।
हाम्रो इनोसेन्ट, आजको भिडियोको इनोसेन्ट बोय यही हो। सबले कमेन्ट गरेर, कमेन्ट खोइ, कमेन्ट देखाइदिउँ। मनोजलाई किन पिटेको भनेर सबले कमेन्ट गरिरहेको छ। तिमीलाई पिटाएको र मैले? छोरा जो, हाम्रो यहाँ सुमन दाईको छुट्टै चपिङ बोर्ड कटिङ। ल, ल, ल। ए, चक्कु पनि डेन्जर ल। हड्डी काट्छ यसले।
हड्डी त यसले त।
ओइ। ल।
हल्का पखाल्ने।
ए, हाम्रो दिदीले मसला पिन्ने हुनुहुन्छ ल।
मलाई खतराको लाग्ने प्लेयर हो। जस्तो गेम हेरेको छ भने।
तर अस्ति फ्रान्समा चाहिँ यसले बिगारेको थियो। त्यो अस्ति फ्रान्समा जुन बेला हार्यो नि,
एक दुईचोटि स्वाट्टै जान्छ है।
हैट।
नत्र उसको प्रायः हेर्न खतरा छ। त्यस्तै हो कि जस्तो राम्रो
डेन्जर।
मासु मासु हाल्ने जान्छ त यार।
यो रोनाल्डो।
हालान्डको चाहिँ अलिक नसकेकै भने
यहाँ गफ पनि गर्दैछन् सबैजना।
कस्तो कोठा देखाउँछ कि?
इङ्ल्यान्ड त डेन्जरै।
अर्जेन्टिनासँग।
त्यो बेलिङ्गमहरू।
हैट।
त्यो बेलिङ्गम। आज मासु चाहिँ बढी भयो अलिक। ज्यानै डेन्जर छ त्यसको।
तपाईँले खानु भइहाल्छ नि।
अल्गो अल्गो छ। केटाहरूलाई आज राति सुताएर खुवाउनु पर्छ।
सुत्दैन दाइ, भोलि जानुपर्छ म।
कलेज जानुपर्छ है दाइ।
जानुपर्छ, जानुपर्छ।
के भयो यार, यो बन्द गर न, म
क्विज छ भनेर थाहा छैन? अर्को पालि रे, यो पालि होइन।
अनि साँच्चै अनि खै के भनेको छ नि त?
यो पालि हो, पढेर हो है।
होइन भने अनि पढ्ने चाहिँ के भनेको छ नि त?
यूहन्नाको 1 देखि 7 सम्म।
भन्नुभएको छ र?
अँ।
सबै गर न हामी।
पढेर हो है, एउटा भए पनि भन्नुपर्छ।
मैले पढ्छु दिदी। हो भने होइन भने।
उता गर।
बिचको हो, यताको, यताको हो।
तपाईँले कसरी बुझ्ने अब?
धेरै भन्दा नि त्यो 1को चाहिँ धेरै पढ्नुपर्छ यो पालि।
हुन्छ, हुन्छ दिदी। यूहन्ना 1 देखि 7 हो? अर्को पालि हो नि त होइन, क्विज चाहिँ?
अँ, यो हप्ता छोडेर अर्को।
अँ, हुन्छ,
अर्को शनिबार। मनोजले पनि पढ है।
मैले पनि पढ्छु है, म फोनमा तिमीलाई सिकाइदिन्छु।
हाम्रो सुमन दाई सेफ दाई ल, फुटबलमा गयो भने एम्बापे, बाटोतिर हिँड्यो भने म्याप दाई हाम्रो जब गुगल म्याप गल्ली गल्ली थाहा भने यहाँ फेरि कुकम्यान ए अलराउन्डर।
आफ्नै घर अगाडि निकालेको नि नदेखेको मैले थाहा नभएको।
बब्बाल भयो ल। हामी चाहिँ खासमा यस्तो एउटा गेम खेल्दा छौँ कि यहाँनिर। खोइ भएन विमललाई उयोले नै गरेछ, उयोले नै गरेछ। यहाँनिर एकछिन एकछिन एकैछिन एकछिन।
मलाई खुल्दुल भयो कि।
यहाँनिर हामी चाहिँ यहाँ शब्द खोज्ने गेम खेल्दा छौँ हामीले।
यो चाहिँ
ल ल ल ल गर्नु ल गर्नु ल।
सुरु हो ल, तिमीहरूले के भने के देख भने भज मात्र देख, भज।
भज।
भज भज भज।
रासिन दाइ के छिन् चेलाहरू?
भज।
सबले हेरेको छैन। सुमन दाइ भज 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 खोज्नु भज।
भज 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 भज।
गाह्रो लाग्छ मलाई त।
समय आएर सक्दैन यस्तो कुरा।
पास भन पास।
पास त
टाइमर टाइमर यसरी त खोजिहाल्छ नि यार। नरहन पनि सक्छ, मलाई पिटाइ छैन भने। म त फेरि त्यस्तो मान्छे होइन। न न
उयो हेर्नु।
भज।
मैले ठ्याक्कै अघि सुमन सुरेश दाइको दिमागलाई बुझेँ कि कन्तीमा पनि त्यहाँ गरेर राख्दैन।
तर मलाई भने चाहिँ ठ्याक्कै मलाई थाहा थियो यो छ नि यो यसमा भज हुँदै हुँदैन क्या, सर्टकटमा मात्र हुन्छ, मलाई चाहिँ थाहा थियो।
सुरेश दाई चलाक टक्क दाइ ल।
सट्ट तातो पानी हाल्नु पऱ्यो।
दाइ घरमै सुविधा है।
हात खुलिन्छ नि बाहिर।
हो के तपाईँको पसिना आएछ दाइ यार।
पङ्खा चलायो।
पङ्खा
पङ्खा चलायो।
आया, थाकिरहेको छ। कुन चाहिँ पङ्खा?
हो बढी भयो।
ल खानासाना पाक्यो, यहाँ गेम खेलाएको छ सुरेश दाई चलाक।
बुढो देखाउनु।
बुढो।
त्यो गेम खेलाएको छ यहाँ पकाइरहनु भएको छ दाइले। अब हामी के त भने गफ गर्ने, बस्ने, खाने। पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ यार, कसरी घर जाने हो? ल
बाहिर पानी परेछ र?
परिरहेको छ नि। यसलाई अब यहाँ गेमहरू खेलिरहेको छु यता ल।
मानिस कसरी बुढो भएर
फेरि फेरि ल।
मानिस बुढो भएपछि फेरि कसरी जन्मन सक्छ?
हो त्यस्तो छ कि मलाई याद छैन यार। आज ढिँडो के पकाउनु नपकाउनु भाइ? ढिँडो पनि पकाउने?
जे गरेर हुन्छ दाइ। पकायो भने फेरि योसँग स्वादले जान्छ फेरि।
पढेकोले त्यति थाहा हुन्छ कि?
ल।
पढौँ है। त्यो पढे मलाई मैले सबै पढेको छ नि यहाँ ठ्याक्कै म त वचनै ठ्याक्कै कन्ठ गरेर ठ्याक्कै थाहा हुन्छ।
त्यो ठक्कलाई गेमहरू खेल्दा छ। अब यहाँ सुमन दाइले पकाइरहनु भएको छ। ल खाना पस्किनु भन्नु न।
ल अब खाना खान बस आज भाइ।
ल ल ल दिदी यहाँ खाना हाल्दै हुनुहुन्छ यहाँनिर। ल हजुर
यो डल्ले खोर्सानी खाने डल्ले खोर्सानी।
अनि डल्ले निकाल्नु न। बस्नु तपाईँ।
उठ्नु त।
यो मलाई यो तपाईँ।
खोर्सानी कति पिरो छ होला नि।
बेबीलाई पनि दिने है माम।
मैले गोजीमा राखेको छु।
दादा नि
यहाँ ढेँडो आयो, ढेँडो।
अर्को।
म चाहिँ खाना खानेमा परेँ ल ल, किनभने मेरो यसले दिँदैन कि यसले।
बार खोइ त अलिक ठुलो
धेरै हुन्छ, साँच्ची धेरै।
हुँदैन, धेरै हुँदैन, धेरै हुँदैन।
साँच्ची धेरै हुन्छ।
ल, पछि मलाई हालिदिउ भने खाऊ भने पछि मलाई हालिदिउ, खाएन भने न छोडिदेऊ, तर खाऊ सबै।
खाइछु।
ल चम्चा दिँदैन, खोइ कहाँ थियो अघि त?
चम्चा आफू त्यही छ होला।
सुमन दाइ भन्नु।
ऊ माथि राख्नु। ओ बाबु! आऊ न है।
को यो कमेन्ट?
कस्तो?
कमेन्ट
समाधान
खुट्टा खाँदैन होला खाने।
खानु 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 आउनु ल सुमन दाइ पनि।
स्वामी कहाँ? खोइ थियो न।
आम्मा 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 आम्मा।
टेबल can त
ढेँडो खाना टक्क लाग्यो। तिमी पनि आउनु।
म चाहिँ खानामा।
तिमी त खानामा पनि रहेछ यार।
राम्रै म पनि त्यसै गरिहाल्छु।
टेबल can त।
त्यहाँ छ दाजु।
एकदम मिठो रहेछ यार।
बवाल बवाल ल।
बवाल हो।
ए बवाल ल।
ढेँडो चाहिँ सानो गर्ने यार मान्छे भने कत्रो।
म फर्स्ट टाइम फेरि मासुमा त फर्स्ट टाइम खाइरहेको छु मैले।
ढेँडो? होइन होला है।
हो, म त सागहरू अचारतिर मात्रै खान्छु। अचार खाने, अचार?
के को?
टिमुरको।
मासुमा फर्स्ट टाइम एकदम लुगाकोमा खाएको छैन।
ढेँडो खाएको छैन? कहाँ, गाउँमा?
यहाँ उता कोठा उता जुबिल्यान्ड मेरो कोठा उता।
बाबा, खुर्सानी त।
ओ, खुर्सानी चाहिँ पिरो छैन है सुरेश?
खै, मलाई दिएको छैन।
खुर्सानी खाने? डल्ले दियो त, डल्ले खुर्सानी दियो अब।
ल।
हात्तीले।
खाना खाइरहेछौँ। तिम्रो त आज कमेन्ट नै भएर सबै उनी अनि।
खासमा चाहिँ मेरो टाउकोमा हान्यो भने मेरो आँखा यस्तो भइरहेको।
ल।
खुर्सानी एउटा अर्को लिएर।
खानुभयो तपाईँले खुर्सानी?
खुर्सानी एउटा खानुपर्छ।
ए, ल। खाना टक्क लगाएर खान्छौँ।
ल, यत्रो त मेरो पनि जान्छ नि।
ल, ल, ल।
ल, यत्रो जाँदैन।
है, बबाल, ल।
जान्छ भनेको।
ढेँडो खाने मान्छे नेपाली हो भनेर प्रमाणित हुन्छ कि?
म भाइको यत्रो ढेँडो त कहिले पनि जाँदैन।
जान्छ। साँच्चै जान्छ।
त्यो अझ।
ल। ढेँडो सेडो टक्क।
तामाङ पहिलेदेखि खाने बानी होइन, तर अहिले चाहिँ यो नङहरूले गर्दा नखाएको, नङ पनि फुटसलमा गएर फोहोर फोहोर भइरहेको छ, त्यही भएर।
ल, ठिक छ, ठिक छ, ल।
ल, ल, ढिलो खोकेर मजा। आउनु त सोरेङका।